हामीलाई चाहिने 2 लाख मेट्रिक टन यतिखेर खेतीको सिजन सुरु हुँदाखेरि चाहिने 2 लाख मेट्रिक टन हो। त्यसमा पनि अब तपाईँको 60,000 सरकारले नै अब जिटिजीबाट खरिद गर्ने भन्ने कुरा सरकारले नै निर्णय गरिसकेको कुरा छ। र समयमा हामीले यदि मल उपलब्ध गराउन सकेनौँ भने जे खालको पहिले विगतमा हामीले भोगिरहेका थियौँ त्योभन्दा अझ तपाईँको हामीलाई आरोप प्रत्यारोप लाग्ने कुराहरू छँदैछ। तथापि म श्रीमान सचिवज्यूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै समय कृषि सामग्री केन्द्रबाटै पनि 29 दिनमा मल खरिद गरेको पनि हामीसँग उदाहरणहरू रहेको छ, खरिद गरेको छ होइन। र हामीले अहिले किन खरिद गर्न सक्दैनौँ त? हामीसँग पर्याप्त समय छ नि त। सोझै हामीले तपाईँको सार्वजनिक खरिद ऐनले पनि त्यो प्रावधान, त्यो खरिद गर्ने प्रक्रियालाई खुल्ला गरिसकेको अवस्थामा हामीले किन 29 दिनभित्र खरिद गर्न सक्दैनौँ?
30 दिनभित्र कसरी आउँछ मानिदिन्छु? सूचना नै हजुरको 46 दिन थियो, अब अहिले 30 दिन छ भने 29 दिनभित्र मल आउँछ र हजुर? कहाँबाट सूचना हजुरलाई यस्तो आयो?
होइन, त्यो कुराहरू त अब यहाँहरूले कसरी गर्ने के गर्ने भन्ने कुरामा यहाँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा म
होइन, नसक्ने कुरालाई नसक्ने कुरा नगर्नु हजुर। सूचना नै प्रकाशन हजुरको 46 दिन छ, अब अहिले समस्या आउँछ हजुर मल।
होइन। त्यही त यसको तयारी त अब यहाँहरूले गर्नुपर्ने थियो नि, किनभने अब यो 29 दिनभित्रमा खरिद गरेको यो जुन अब तपाईँको यो कसरी गर्ने हो, सरकारले क्याबिनेटबाट सोझै डिसिजन गरेर गराउन लाउने हो कि के सुझाव दिन सकिन्छ, त्यसमा यहाँहरूले सुझाव दिनु पर्यो। किनभने यहाँहरू त स्थायी सरकार हुनुहुन्छ, निरन्तर तपाईँको धेरै वर्षदेखि यसमै हुनुहुन्छ, कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले सुझाव सरकारले दिनु पर्यो। क्याबिनेटबाट डिसिजन गरेर हुन्छ कि होइन, यहाँहरू मार्फतबाटै कुनै तपाईँको कम्पनीहरूलाई आह्वान प्रस्ताव पेस गरेर हुन्छ कि, यो कुराको सुझाव यहाँहरूले दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य सदस्यहरूले अब अहिले यो अध्ययन अनुगमन र तपाईँको यो मल आपूर्ति सहजीकरणकै लागि पनि उपसमिति गठन गरौँ भन्ने खालको प्रस्ताव आएकोले गर्दाखेरि एउटा मल आपूर्ति सहजीकरण तथा अनुगमन र अध्ययन गर्ने एउटा उपसमिति, यो 7 सदस्यीय उपसमिति हामीले गठन गर्ने कुरा गरेका छौँ। र म मन्त्रालयको तर्फबाट पनि यसमा अब सहभागी हुनुपर्छ, किनभने हामीले यहाँहरूलाई सहयोग गर्नको निम्ति यो समिति तयार छ। कृषि सामग्री केन्द्र, साल ट्रेडिङ कर्पोरेसन कता कता हुन्छ, कसरी हुन्छ, जनतालाई राहत दिनको निम्ति, किसानलाई राहत दिनको निम्ति यसमा चाहिँ तपाईँको हामीले काम गर्न तयार छौँ र यहाँहरूलाई सहजीकरण गर्नलाई हामी तयार छौँ। त्यसका निम्ति अब बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ कि, मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ कि, प्रधानमन्त्री कार्यालयमा समन्वय गर्नुपर्ने हुन्छ कि, कहाँ कहाँ जानुपर्ने हो, त्यसको निम्ति हामीले अब यो असारभित्रमा मल ल्याउनको निम्ति के के गर्न सकिन्छ, सरकारलाई सुझाव दिनुपर्ने हो कि मन्त्रालयले सुझाव दिनुपर्ने हो कि, यो समिति तयार भएकोले गर्दाखेरि एउटा हामी मल आपूर्ति सहजीकरण तथा अनुगमन अध्ययन गर्ने, अब कुन कुन अब तपाईँको हाम्रो भण्डारण केन्द्रमा कति मल छ के छ त्यसको पनि हामी अनुगमन गर्ने गरी एउटा हामी उपसमिति गठन गर्न अहिले गइरहेका छौँ।